अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 थाई घर भई पोखरा 7 मासपार बस्ने श्री जगन्नाथ शर्मा पौडेलको पहिलो नातिको न्वारन विशेष।
तिरभद्र चाहिँ आज चाहिँ नगई नहुने उता गाउँतिर काम भएर।
न्वारनको तयारी हुँदैछ यहाँ।
खै त नि, तपाईँ मात्रै हो कि खै?
होइन, अब बिरामी भएर अब पहिला जनाइ खटिलो भएको, त्यसपछि फेरि धान दुख्यो, दुख्दा दुख्दा।
तरकारी भन्नु होइन, दुध आउँदैछ अब। आइसक्यो, दुध आउँदैछ।
तलब अब पहिलो गएपछि यस्तो रहेछ, त्यो सम्पत्ति आधै लामो रहेछ। सम्पत्ति पहिलो गएपछि बच्चा लिएर गयो भने बच्चालाई पैसा भर्नु पर्छ। खासै जाने त्यो सम्बन्ध विच्छेद गरेपछि अब लिएर गयो नि, भनौँ न अब एउटा श्रीमती अर्काले लिएर गयो भने उसका दुईवटा श्रीमती छन् भने अब बेग्लै बस्यो भने त्यसको तलबाट काटेर
गोबरको कुण्ड बनाउनुहोस् त्यहाँ।
हो, त्यही भन्दा सुनेको पनि। अहिले पनि ज्येष्ठ नागरिकहरूलाई 10% छोराछोरीको तलबबाट 10% दिनुपर्ने भनेर अहिले कानुन बन्दैछ नि।
ल त्यहाँ घुम्नु त। दाहिने पारे। सूर्य भगवान्लाई देखाउनु बाबुलाई।
अन्य यो कपडा यता सुकाउनु भनेको मैले।
हामी सबैको रक्षा गरेको होला, हामी सबैको कल्याण गरेको होला है। ल ल, अब जानुहोस्। आज बुढाले र यसो आज बुढाले झस्क्यो भने फेरि पछि आएपछि झस्क्यो।
त्यो जेठो छोराले गएको अब म पाइन भयो त जा भाइ, आमा आफैले म जान्छु र बाटो भएर जान्छु भने बुढाले आत्महत्या गर्ने।
बिखै गाएर मरेको दुइटै एकैचोटि।
बिखा।
दुध आयो? ल ठिक छ।
त्यो कुरो घर आयो। अहिले तँलाई बाबु म आमा बाबापट्टि।
होइन, अहिले त कहाँ हुन्छ र? अब अचानक जाने छोरी छोरी बाहिर जाने जन्म भने लास्टमा जन्मेको अचानक।
त्यहीँ जहाँ हेऱ्यो भने चाहिँ किन हेर्नै पर्छ भन्ने छैन।
मलाई फोन हान्नु,
मैले फोन हान्दा किन उठाउनु भन्छ नि?
नारायणाय।
मैले फोन हान्दा तपाईँले किन उठाउनु भएन?
यता सुन्नुहोस्। ओम ओम यत्कृतं तत् सुप्रीतमस्तु, यन्न कृतं तद् विष्णु प्रसादात् धर्मशास्त्र वचनात् सर्वं परिपूर्णमस्तु। ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। चतुर्दभ्यां पञ्चभिरेव च भूयते च पुनर्दभ्यां समय विष्णु पठितु। मन, वचन र कर्मले गरेको पूजा देउता र पितृ सबैलाई अर्पण गर्छु भनेर। ल, यो अङ्खरा ल्याउनुहोस् त, त्यो अङ्खरा ल्याउनुहोस् त।
नाम राख्नु।
आफै अम्काइदिएपछि आफै झिकेर।
नानु 15-16 ल।
अब खाएर आफै खा अरूलाई हो।
खिर हो।
सन्चै आराम हुनुहुन्छ हजुर? ए दिदी बल्ल हो।
होइन, यहाँ कति गरिसकेँ मैले।
ए होला।
हो त नि। भाइ कहाँ दिदी जथेर आयो नि भयो नि होइन माइत आउनलाई। कस्तो भएको छ खिर आजको?
पहाडी धुलो के हाल्नुको
त्यसलाई केमा?
अनि यहाँ भाँडा पनि होला हतार सबैलाई खुवाउनु पाए हामी त्यसै खान्छौँ।
कस्तो छ खिर तरकारी अचार कस्तो छ?
यहाँ हाम्रा भान्जा बाबु मान्छे
हो त नि।
यहाँ यता मनोकामना खुवाउने मान्छे पनि यिनी हुन्। यिनले बनाए खान्छन्, नत्र हामी खान्नौँ मन्दिर गयो भने।
हजुर।
त्यो कुरा त्यस्तो मन्दिर सबै भोकै हुन्छ नि है।
ए ठिक ठिक। कर्पोटार गइयो नि अस्ति।